हे बाउकी छोरी मगरकी भान्जी, बाउकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगर ए छिङ पाङ्जी। हेलो नमस्ते, म गायिका प्रीति आले। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इलाका अनलाइन टिभी। इलाका अनलाइन टिभीलाई यहाँहरू हेर्न, सुन्न, सब्सक्राइब गर्न, सेयर गर्न अनि कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।
इलाका अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा म भूपेन्द्र पौडेल। यतिखेर हामी उदयपुर सदरमुकाम गाईघाटको थरुहट उदयपुर रङ्गशालामा आइपुगेका छौँ। उदयपुर सदरमुकाम गाईघाटमा छैटौँ संस्करणको उदयपुर गोल्ड कपले एक खालको रौनक तताएको छ। सोही विषयको सेरोफेरोमा कुराकानी गर्न यतिखेर हामी प्रत्यक्ष रूपमा थरुहट उदयपुर रङ्गशालाको मैदानमा छौँ, जुन मैदानमा रहेर आज उदयपुर गोल्ड कपको छैटौँ संस्करणको विषयमा कुराकानी गर्न हामीले आज अतिथिको रूपमा एन्फा प्रवक्ता तथा उदयपुर गोल्डकप छैटौँ संस्करणका संरक्षक किरण राई र उदयपुर छैटौँ संस्करणको उदयपुर गोल्डकप फुटबल प्रतियोगिता मूल आयोजक समितिका अध्यक्ष रमाकान्त चौधरीलाई आज हामीले यस मैदानमा उपस्थित गराएका छौँ। उहाँहरूसँग आज हामी उदयपुर गोल्डकपको संस्करणको छैटौँ संस्करणको विषयवस्तुमा आधारित रहेर अहिले अन्तिम चरणमा रहेको उदयपुर गोल्डकपको तयारी, व्यवस्थापन, धनराशि र गरिँदै गरेका अन्य वस्तुगत स्थितिको विषयमा हामीले प्रत्यक्ष रूपमा संवाद गर्ने कोसिस गरेका छौँ। सर्वप्रथम आजका हाम्रा अतिथिद्वय एन्फा प्रवक्ता र छैटौँ उदयपुर गोल्ड कपका संरक्षक किरण राई र छैटौँ संस्करणको उदयपुर गोल्डकप फुटबल प्रतियोगिता मूल आयोजक समितिका अध्यक्ष रमाकान्त चौधरीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ किरणजी यहाँलाई गोल्ड कप विशेषमा।
धन्यवाद।
अब अलिकति जस्तै उदयपुर गोल्ड कपको सन्दर्भमा हामीले चर्चा गरिरहँदा पहिलो संस्करणदेखि पाँचौँसम्म आउँदा अध्यक्ष हुनुहुन्थ्यो, अहिले संरक्षकको हिसाबमा हुनुहुन्छ। हिजो र आजको अहिलेको जुन यो विषयलाई हामीले निहाल्दाखेरि फरक के छ, हिजोका चुनौती र आजको अवसर के छ?
हिजो हामी यहाँको चाहिँ एउटा विद्यालय त्रियुगा उच्च माध्यमिक विद्यालयको खेल मैदानबाट पहिलो संस्करण प्रारम्भ गऱ्यौँ र त्यति बेला हामीले चाहिँ सबैसँग व्यक्तिगत रूपमा चन्दा सङ्कलन गरेर प्रतियोगिता सम्पन्न गरेका थियौँ र त्यति बेला हामीले पहिलो गोल्ड कपमा 16 लाख रुपियाँ मात्रै खर्च गर्ने हैसियत राख्यौँ र त्यति बेला त्यसरी गऱ्यौँ, एकदम दुःखका साथ गरेका थियौँ। र यो अहिले पाँचौँ भइसकेर छैटौँसम्म आउँदाखेरि हामीले यसलाई चाहिँ एउटा ब्रान्डको रूपमा विकास गर्न सकेका छौँ र यसले अहिले एउटा ब्रान्डको रूपमा चाहिँ एउटा आकार ग्रहण गरिसकेको छ र यो व्यावसायिक पनि बन्ने क्रममा छ। त्यस कारणले अब अहिले हामीले चाहिँ 50 लाख वरिपरिको बजेटमा यसलाई यो प्रतियोगिता सञ्चालन गर्दैछौँ। त्यस हिसाबले हेर्दाखेरि हिजोभन्दा आज चाहिँ यो प्रतियोगिता चाहिँ सबै हिसाबले प्रगतितर्फ उन्मुख भएको हामीले देख्न सक्छौँ।
रमाकान्त, जस्तै तपाईँ अहिले छैटौँ संस्करणको अध्यक्ष हुनुहुन्छ, अब अहिलेको तयारी लगभग हामी अन्तिम चरणमा पनि छौँ। अब व्यवस्थापनका पाटाहरू टिमदेखि लिएर रङ्गशाला फिल्डका कुराहरू कहाँ पुग्यो, तयारी के हुँदैछ अहिले?
तयारी हामी लगभग सम्पूर्ण रूपले तयारी भइसकेको छ। ग्राउन्डदेखि लिएर टिम तयारी, तपाईँको होटल व्यवस्थापन, अतिथिहरूलाई देखि लिएर सबै कुराहरू लगभग हामीले पूर्ण रूपले तयारी भइसकेका छौँ।
जस्तै किरणजी, अब अलिकति मैले तपाईँलाई नै जोडेँ, जस्तै अब तपाईँ एन्फा प्रवक्ता पनि भएको हिसाबले उदयपुर गोल्ड कपलाई संस्थागत हिसाबले अगाडि बढाउन र यहाँ भएका जस्तै खेलाडीहरूलाई पनि अन्यत्र पनि प्रवर्धन गर्नको निम्ति अब यहाँको भूमिका के छ र के रहन्छ?
निश्चय पनि यो खेलाडीहरूकै निम्ति भनेर हामीले प्रतियोगिता आयोजना गरेका छौँ र जिल्लाका खेलाडीहरूले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गरेका छन् यो प्रतियोगिताको मार्फतबाट। र हाम्रा चाहिँ यहाँ यो जिल्लाका खेलाडीहरूले ए डिभिजन लिग खेल्ने चाहिँ के भन्दाखेरि अवसरहरू पनि प्राप्त गरेका छन्। र त्यस हिसाबले यो चाहिँ यहाँका खेलाडीहरूको निम्ति यो प्रतियोगिता एउटा चाहिँ प्लेटफर्मको रूपमा हामीले विकास गर्न सकेका छौँ। त्यसैले गर्दा आगामी दिनमा अब झन् यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि लानुपर्ने हामीले चाहिँ महसुस गरिरहेका छौँ।
अब अहिले जस्तै उदयपुर गोल्ड कपको सन्दर्भमा हामी रहँदाखेरि स्पोन्सरका, टाइटल स्पोन्सरका कुराहरू आए, अब देशी विदेशी चाहिँ बाट स्थानीयको साथ सहयोगको पनि एउटा पाटो छँदैछ। अब अहिले हामी आफैले संस्थागत हिसाबमा स्पोन्सरहरूबाट मात्रै कलेक्सन भएको रकमले उदयपुर गोल्ड कप सञ्चालन गर्न सक्ने अवस्था छ?
निश्चय नै अब स्पोन्सरहरू खास गरी त्रियुगा नगरपालिकाले संयोजनको रूपमा केही रकम 10 लाख रुपियाँ विनियोजन गरेको स्थिति विगत वर्षदेखि छ।
र अहिले चाहिँ उदयपुर सिमेन्ट उद्योगलाई यो वर्षदेखि गैँडाछाप सिमेन्टले चाहिँ मुख्य प्रायोजनको रूपमा चाहिँ प्रायोजनको चाहिँ गर्ने चाहिँ प्रारम्भ गरेको छ। र रम्पम तयारी चाउचाउ एसियन थाई फुडले चाहिँ विगत वर्षदेखि नै यसलाई चाहिँ टाइटल स्पोन्सरको रूपमा सहयोग गरिरहेको छ, स्पोन्सर गरिरहेको छ। त्यसै गरी गोर्खा ब्रुअरी र जाउलाखेल डिस्टिलरीले पनि यो चाहिँ यसलाई चाहिँ स्पोन्सर गरिरहेको स्थिति छ। त्यसै गरी अन्य कम्पनीहरूले पनि स्पोन्सर गरिरहनु भएको छ। र मैले अघि नै तपाईँलाई भने जस्तो अब आगामी दिनमा चाहिँ हामीले यो प्रतियोगितालाई चाहिँ स्पोन्सरबाट नै आत्मनिर्भर बनाउने र प्रदेश सरकारले पनि हामीलाई चाहिँ गत वर्ष र यो वर्ष पनि सहयोग गरेको छ। राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घ लगायतका सरकारहरूले र निकायहरूले पनि के भन्दाखेरि सहयोग गरिरहेको छ। र यहाँका यो के अरे यो जिल्लाको विभिन्न पालिकाहरू 14 गढी नगरपालिका लगायतका अन्य नगरपालिकाहरूले पनि सहयोग गर्दै आइरहेको स्थितिमा अब यसलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्न सकियो भनेदेखि आगामी दिनमा स्पोन्सरबाट नै र टिकट, खास गरी हामीले चाहिँ गेट टिकटबाट चाहिँ दर्शकहरूले जो शुल्क तिर्नुहुन्छ त्यसबाट नै यसलाई सञ्चालन गर्नको निम्ति हामी चाहिँ आधार तयार गर्ने तयारीमा छौँ। अहिले पूर्णतः आधार तयार भइसकेको छैन, तर अब आगामी दिनमा यसले पूर्णता पाउँछ भन्ने नै मलाई चाहिँ लाग्छ।
रमाकान्तजी, जस्तै आज पत्रकार सम्मेलन पनि गरियो, कतिवटा टिमको सहभागिता रहने, कति दर्शकको सहभागिता रहने अनुमान गरिएको छ, के छ व्यवस्थापनको बाटो?
व्यवस्थापन हाम्रो ए डिभिजनको 3वटा क्लब र 4वटा हाम्रो झापा, मोरङ, सुनसरी र रूपन्देही गरेर अनि हाम्रो आयोजक गरेर 8वटा टिमले हामीले चाहिँ यसपालिको छैटौँ संस्करणमा हामीले तयारी रूपले कन्फर्म भइसकेको छ ल्याउने कुरा चाहिँ।
जस्तै अब जेठ 32 गतेदेखि भन्ने छ असार 7 गतेसम्म, यता कता मौसम अलिक प्रतिकूल भइदियो भने त्यसका लागि के छन् तयारीहरू, व्यवस्थापनहरू?
अब त्यस्तो तयारी त मौसमको उसमा त छैन, तर पनि जहाँसम्म लाग्छ एउटा हिजोको दिनमा जेठ अन्तिमतिर मात्रै बर्खा भएकोले अब यसपालि पनि एउटा चाहिँ राम्रै होला जहाँसम्म लाग्छ। त्यस्तो बर्खाले चाहिँ हामीलाई अप्ठ्यारो नपार्ला कि भन्ने एउटा चाहिँ आश गरेका छौँ भनौँ न।
किनभने जस्तै यहाँले अब जस्तै रमाकान्तजी छैटौँ संस्करणमा अध्यक्ष हुनुहुन्छ, तपाईँले पाँचौँ संस्करणसम्म सम्हाल्नुभयो। अब अहिले यो छैटौँ संस्करणसम्म आइपुग्दाखेरि तपाईँले यसलाई उहाँलाई चाहिँ दिनुपर्ने सल्लाह र सहयोगको त आफ्नो पाटो छँदैछ, के चाहिँ छ ठ्याक्कै अब छैटौँ संस्करणमा यो हुनुपर्ने चाहिँ हो भन्ने कुरा चाहिँ के हुनसक्छ हाम्रो उदयपुरको लागि?
अब पाँचौँदेखि छैटौँसम्म आउँदा सबैभन्दा पहिले त अलिकति समीक्षात्मक कुरा गर्नुपर्दा हामीले चाहिँ स्कुलको ग्राउन्डबाट प्रारम्भ गरेको गोल्ड कप आज हामी चाहिँ आफ्नै रङ्गशालामा होइन चाहिँ आयोजना गर्छौँ। अहिले तपाईँसँग म बोलिरहेको रङ्गशाला थरुहट उदयपुर रङ्गशाला यो गोल्ड कपको सञ्चालनको उपज वा गोल्ड कपले नै चाहिँ के भन्दाखेरि एउटा निर्माण अभियान सञ्चालन गर्यो र त्यसको प्रतिफलको रूपमा यो रङ्गशाला यहाँ चाहिँ स्थापित भएको छ। त्यस कारणले गर्दा निकै ठुलो उपलब्धि समाजको निम्ति, यो ठाउँको निम्ति, खेलाडीको निम्ति, सबै हिसाबले यो रङ्गशाला चाहिँ उपलब्धिको रूपमा यहाँ चाहिँ हामी लिन सक्छौँ। त्यस कारणले गर्दा अब यसलाई छैटौँ संस्करणसम्म आउँदाखेरि यसलाई अझ व्यवसायीकरण गर्दै लाने कुरा, अझ बढी चाहिँ यसलाई चाहिँ के भन्दाखेरि यसको चाहिँ इन्कम सोर्सहरू वृद्धि गर्ने कुरा नै प्रमुख कुरा हुन्छ र म त्यसतर्फ नै अब अहिलेदेखिको चाहिँ अध्यक्ष लगायत उहाँको नेतृत्वको टिमलाई मैले चाहिँ अनुरोध पनि गर्छु र मैले सहयोग पनि गर्ने गर्छु। र अब यो गोल्ड कप को चाहिँ सँगसँगै हामीले चाहिँ यो रङ्गशाला निर्माण अभियानलाई पूर्ण गर्ने पनि हाम्रो चाहिँ के भन्दाखेरि दायित्व र जिम्मेवारी छ। त्यसतर्फ पनि आयोजक समितिले ध्यान दिनुपर्छ, किनभने हामीले विगतमा चाहिँ बाँसको प्याराफिट हुँदै हुँदै अहिले आएर चाहिँ तपाईँको यो तपाईँले देखिरहनु भएको छ निर्माण भइरहेको प्याराफिटहरू अब हामीले 2-3 वर्षभित्र कम्प्लिट गर्नु छ। त्यस कारणले गर्दाखेरि यो सबै हिसाबले प्रतियोगिता पनि आयोजना गर्ने, यसलाई व्यवसायीकरण पनि गर्ने र यो प्रतियोगिता स्थल यो चाहिँ उदयपुर थरुहट रङ्गशालालाई पनि साँच्चै ठुलो एउटा शानदार र भव्य रङ्गशाला निर्माण गर्ने अभियानमा उहाँहरू पनि लाग्न जरुरी छ भन्छु म।
अब जस्तै तपाईँले थरुहट रङ्गशालालाई नजिकबाट निहाल्नु भएको छ, अहिले पनि साथै हुनुहुन्छ, यसको विकास र उसको लागि पनि यहाँले पहल गरिरहनु भएको छ। अब बजेटको हिसाबले कति बजेट भयो भने हामी यो रङ्गशालालाई प्रदेशको नमुना रङ्गशालाको रूपमा विकास गर्न सक्छौँ?
अब तपाईँले नमुनै भन्ने हिसाबले त यहाँ चाहिँ अब करोडौँ बजेट लाग्न सक्छ, तर हामीले अहिले हाम्रो आवश्यकताको हिसाबले राज्यले अब खर्च गर्नुपर्ने हुन्छ होइन। त्यस हिसाबले अहिले हाम्रो आवश्यकताको हिसाबले मैले एराउन्ड हेर्दाखेरि अब 10 देखि 15 करोड भयो भने कम्तीमा चाहिँ हामीले चाहिँ यहाँ एउटा चाहिँ अन्तर्राष्ट्रिय न्यूनतम अन्तर्राष्ट्रिय मापदण्ड पुरा भएको रङ्गशाला हामीले चाहिँ तयार गर्न सक्छौँ। अब हुन त अन्तर्राष्ट्रिय भन्नाले दर्शक क्षमताको हिसाबले चाहिँ पचासौँ हजार दर्शक अट्ने त त्यो सम्भव छैन, तर हामीले जेनरल नेपालमा र खास गरिकन यो चाहिँ जिल्लामा कम्तीमा चाहिँ 10 देखि 15 करोड रुपियाँ वरिपरि चाहिँ बजेट भएको खण्डमा चाहिँ यो रङ्गशाला चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड, न्यूनतम अन्तर्राष्ट्रिय मापदण्ड पुरा भएको रङ्गशाला बन्न सक्छ। र यो तपाईँले देखिरहेको वरिपरिको प्याराफिटहरू हामी कम्प्लिट गर्न चाहन्छौँ र ड्रेसिङ रुम, चेन्जिङ रुमहरू र केही चाहिँ अफिसहरू चाहिँ निर्माण गर्न सकियो भनेदेखि र अन्तिममा गएर चाहिँ एउटा चाहिँ फ्लोर लाइट होइन, फ्लोर लाइटसम्मको व्यवस्था गर्न सकियो भने लगभग यो रङ्गशालामा चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गर्न सक्षम रङ्गशाला चाहिँ बन्छ भन्ने मलाई लाग्छ।
जस्तै अहिले हामी गोल्ड कपको सेरोफेरोमा छौँ। अब यो चर्चा गरिरहँदा अहिले जस्तै हामी 32देखि सुरु हुँदै गरेको जेठ 32देखि असार 7सम्म हुँदै गरेको गेमको सन्दर्भमा चर्चा गर्दाखेरि एक पटकमा बसेर कति दर्शक क्षमता छ यो स्टेडियमको, के छ यहाँको?
अहिले अब यो कृत्रिम भनौँ न, यो कृत्रिम प्याराफिट निर्माण गरेका छौँ। यो सबै गर्दाखेरि 5000 दर्शक क्षमता हुन आउँछ, तर अब फाइनलमा 5000 भन्दा बढी हुन्छन्। त्यो चाहिँ अब कतिपय दर्शकले अब एडजस्ट गरेर भुइँमा बसेर पनि हेर्नुपर्ने स्थिति छ। तर अहिले ठ्याक्कै भन्नुपर्दाखेरि 5000 दर्शक क्षमताको यो रङ्गशाला कृत्रिम प्याराफिट सहितको रङ्गशाला छ र आउने वर्ष चाहिँ त्यो चाहिँ 2000को क्षमता वृद्धि हुन्छ, किनभने अहिले यो उत्तर साइडमा जे प्याराफिट बनिरहेको छ त्यो लगभग 2000 दर्शक क्षमताको बन्छ।
रमाकान्तजी, जस्तै अब टिकट दर कति राखिया छ टोटल, जस्तै एक हप्ताभरिको गेममा कति दर्शक आउने अनुमान छ, उदयपुर सहित अन्यत्र कुन कुन जिल्लाबाट आउँछन्, के अपेक्षा गरिरहेको छ?
हामीले टिकट दर हाम्रो उद्घाटनदेखिको क्वार्टर फाइनलसम्मको हामीले 50 रुपियाँको दर राखेका छौँ। त्यसपछि सेमी फाइनलमा हामीले 100 रुपियाँ राखेका छौँ र फाइनलमा हामीले 200 रुपियाँ राखेका छौँ। हामीले छैटौँ संस्करणमा प्रथम पुरस्कार हाम्रो 5 लाख छ भने दोस्रो पुरस्कार 3 लाख छ र सर्वाधिक उत्कृष्ट खेलाडीलाई चाहिँ हामीले 50,000 बराबरको चाहिँ एलजी को टिभी चाहिँ हामीले प्रदान गरेका छौँ र अन्य पुरस्कार हाम्रो सानोतिनो पुरस्कारहरू पनि व्यवस्था गरेका छौँ यस। र दर्शकको भन्दा पनि अब तपाईँको फाइनलमा त लगभग यो प्याराफिटले भन्दा धेरै नै दर्शक एक खालको ओर्लिन्छ। त्यही भएर हामीले अपेक्षा गरे भन्दा एउटा उदयपुरवासी र छरछिमेकी जिल्लाहरूबाट यहाँ आउने र सहयोग गर्ने भएकोले चाहिँ अत्याधिकै दर्शकको हामीले अपेक्षा गरेका छौँ।
किन जस्तै अब यो रमाजीले भने जस्तै उदयपुरको शान मान र पहिचानको रूपमा स्थापित छ उदयपुर गोल्ड कप, जस्तै छैटौँ संस्करणमा छौँ हामीले चर्चा गरिरहँदा अब अन्त्यमा यहाँहरूले भन्नुपर्दा स्थानीय अथवा अन्य स्थानीय सरकार पनि छ, आम नागरिक सम्पूर्णले उदयपुर गोल्ड कपलाई गर्नुपर्ने अबको सहयोग र के हुनसक्छ?
निश्चय पनि यो उदयपुर गोल्डकप फुटबल प्रतियोगिता यो खेलकुद मात्रै पनि होइन, फुटबल प्रतियोगिता त हो, तर यो प्रतियोगिताले समाजलाई एउटा रूपान्तरण गर्ने अभियान पनि सञ्चालन गर्दैछ। यो प्रतियोगिताले युवाहरूलाई अनुशासित बनाउने काम पनि गरिरहेको छ। यो प्रतियोगिताले उदयपुरको एउटा विभिन्न चाहिँ जनसमुदाय बिचमा चाहिँ एउटा सद्भाव कायम गर्ने काम पनि गरिरहेको छ। यो उदयपुर गोल्ड कपले उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको यो पहिचान राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान स्थापित पनि गरिरहेको छ। यो प्रतियोगिताले चाहिँ उदयपुर जिल्लाकै र राष्ट्रकै शान र गौरवको रूपमा हुनुपर्ने भौतिक पूर्वाधार उदयपुर थरुहट रङ्गशाला जस्तो चाहिँ रङ्गशाला पनि निर्माण गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँका सम्पूर्ण राजनीतिकर्मी, यहाँका सम्पूर्ण चाहिँ सरकार प्रमुखहरूको चाहिँ के भन्दाखेरि हामीलाई चाहिँ सकारात्मक सहयोग साथको के अरे खाँचो छ। तथापि उहाँहरूबाट सधैँभरि सहयोग र साथ पाइ नै रहेका छौँ, तर हिजो गरिरहेको सहयोगभन्दा त्यो सहयोगलाई दोबर वृद्धि गरेर लानुपर्ने अवस्था छ। त्यस हिसाबले गर्दाखेरि यहाँका सम्पूर्ण चाहिँ सरकार प्रमुखहरू, यहाँका मिडियाका साथीहरूले खास गरिकन सधैँभरि हामीलाई सहयोग गर्नुभएको छ। यसले जुन एउटा चर्चा अन्तर्राष्ट्रिय रूपमा परिचर्चा पाएको छ, यहाँको स्थानीय र राष्ट्रिय स्तरको मिडियाकर्मी साथीहरूको सहयोगको कारणले नै यो कुरा सम्भव भएको हो। त्यस हिसाबले गर्दाखेरि आगामी दिनमा पनि त्यो खालको सहयोगको निरन्तरताको हामी अपेक्षा गर्दछौँ।
रमाकान्तजी, यहाँको केही छ जस्तै मैले केही भन्न छुटाएको र यहाँले भन्नुपर्ने एउटा अध्यक्षको हैसियतले आम उदयपुरवासी अथवा अन्यत्र अब हामीले अन्तर्राष्ट्रियकरण गर्दैछौँ उदयपुर गोल्ड कपलाई, जुन हिसाबले बाह्य टिमहरू पनि आउँदैछन्, त्यसले गर्दाखेरि पनि देश विदेशमा रहनुभएकाहरूलाई पनि केही छ यहाँले भन्नुपर्ने अन्त्यमा?
अन्तमा म के भन्न चाहन्छु भने यो मैले उदयपुर गोल्ड कप छैटौँ संस्करणको नेतृत्व गर्दै गर्दाखेरि यो मेरो मात्रै दायित्व होइन, यहाँ उदयपुर जुन उदयपुरवासी छ उहाँहरूको पनि एक खालको दायित्व छ र गरी पनि राख्नु भएको छ। र जस्तै हाम्रो पहिलेको दिनमा देश विदेश गएका साथीहरूले जुन एक खालको आर्थिक सहयोगदेखि लिएर धेरै कुराहरू सहयोग गरिराख्नु छ र आगामी दिनमा पनि र सहयोगको अपेक्षा राखेको छु र उहाँहरूले गरिराख्नु हुन्छ भन्ने मलाई लागिरहेछ।
समय र संवादको लागि यहाँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँको पनि लोकप्रिय यो चाहिँ च्यानल मार्फत उदयपुर गोल्ड कप यो रङ्गशालासँग सम्बन्धित विषयवस्तु सामग्री दर्शक समुदायसम्म पुर्याउने जो अवसर दिनुभयो, तपाईँहरूको सम्पूर्ण परिवार के अरे च्यानल परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you. आजलाई उदयपुर गोल्ड कप विशेष यति नै। नयाँ श्रृङ्खलाका साथ पुनः अर्को दिन उपस्थित हुने बाचासहित आजलाई म भूपेन्द्र बिदा हुन्छु। हस्त, नमस्कार।